र मुख्यतया संकटा क्लबलाई चाहिँ अप्ठ्यारो परेको ठाउँ भनेको चाहिँ अब हामीले यत्रो लगानी गरेर प्रतियोगितामा सहभागिता जनायौँ, इन्टरनेसनल प्लेयरहरू लिएर आयौँ महिला लिगमा, पुरुष लिगमा पनि हाम्रो ठुलो लगानी छ होइन, 80-90 लाख 80-90 लाख चाहिँ हामीले दुइटै प्रतियोगितामा लगानी गरिरहेका छौँ। आधाभन्दा बढी खर्च भइसक्यो। अब विदेश खेलाडीहरू दुइटै महिला र पुरुष दुइटै विदेश खेलाडीहरू छ र धेरै यो समाचारहरूमा चाहिँ हामीले चाहिँ क्लबहरूले वर्क पर्मिट लिएन, भिजिट भिसामा खेलायो भन्ने प्रकारको झन् त्यस्तो खालको नेगेटिभ समाचार चाहिँ हामीले सुन्नु पर्यो होइन, जुन कुरा चाहिँ कतैबाट पनि सत्य होइन। क्लबहरूले वर्क पर्मिट बिना भिजिट भिसामा खेलाउनु खोजेको भन्ने कुरा एकदमै झुटो कुरो हो होइन, यसमा चाहिँ सत्यता छैन। हामीले अब नेपाल सरकारको प्रोसेस पनि कति लामो रहेछ भनेदेखि होइन, यो चाहिँ असाध्यै लामो प्रक्रिया रहेछ, 16वटा बुँदा रहेछ यो वर्क पर्मिट लिनका लागि, जुन एउटा सिङ्गो क्लब स्थापना गर्नका लागि चाहिने डकुमेन्ट्सभन्दा पनि बढी छ होइन। यो आवश्यकै छैन। त्यो कसका लागि भने फेरि परिषद र मन्त्रालयका लागि, जसको भूमिका जसको जिम्मेवारी लिगमा 5 पैसाको लगानी छैन होइन। परिषद र मन्त्रालयले फेरि वर्किङ भिसा दिने पनि होइन फेरि।